हेलो गाइज, आज भने म मनिलामा ट्रेनको यात्रा गर्दैछु। ट्रेनको छुट्टै अनुभव लिँदैछु। यो चाहिँ यहाँको एउटा लोकल ट्रान्सपोर्ट जस्तै होइन, पब्लिक ट्रान्सपोर्ट। अनि यो चाहिँ LRT भन्छ, light rail transit, light rail transit। अनि आज म यसमा चढेर यहाँको अनुभव लिँदैछु। म चाहिँ युएन एभेन्यूबाट चढेर जान लागेको चाहिँ बक्लारा जाँदैछु। म बिचमा के कस्तो हुन्छ अपडेटहरू दिँदै गर्छु, हेर्दै गर्नुहोस्। म सँगसँगै हजुरहरूलाई पनि इन्जोय गराउने भरपुर प्रयास गरिरहेको छु। आशा छ यहाँहरूले च्यानल सब्सक्राइब गरेर पनि साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु।
The station is Vito Cruz. Ang susunod na stop along LRT.
बक्लारामा last station बक्लारामा झरेर अब चाहिँ केही समय पैदल हिँड्दैछु। पैदल हिँडेर म चाहिँ यहाँको एउटा लोकल मार्केटमा गएर जस्ट किन्न चाहिँ केही छैन, तर म हेर्नको लागि जाँदैछु है, के कस्तो पाइन्छ। एकदम जोखिम, नेपालीमा बोल्नुपर्छ है, यहाँ फेरि बुझ्छ। एकदम जोखिम एरिया छ चोरीको, तर पनि म रिस्क लिएर हिँड्दैछु। चोरी हुन्छ गाइस यहाँ त, चोरी। सो गाइस, यो चाहिँ यहाँको लोकल मार्केट। लोकल मार्केटमा हरेक थोक पाउँछ यहाँ, बार्गेनिङ पनि चल्छ। सस्तो सस्तो सामानहरू सबै थोक पाउने, सस्तोमा पाउने भएको हुनाले यहाँ चाहिँ भनौँ मान्छेको भिडभाड धेरै छ र जोखिम पनि छ। जोखिम मोलेरै भिडियो बनाइरहेको छु। मैले अघि पनि भने, मोबाइल जतिखेर पनि हराउन सक्छ। एकदम सेफ भएर, चलाक भएर भिडियो बनाइरहेको छु, किनकि म पहिले नै यो केसमा फसिसकेको छु नि त, मोबाइल हराउने केसमा। सो अहिले चाहिँ अलि चलाक भएर नै भिडियो गर्दैछु। What is this? घुम्दै फिर्दै मनिलाको बक्लारा स्थित चर्चमा आइसकेको छु होइन म। घुम्दै फिर्दै बक्लाराको चर्चमा आइपुगेको छु। मलाई के लाग्छ भने चाहे त्यो चर्च होस्, चाहे त्यो मन्दिर होस्, चाहे त्यो मस्जिद होस्, चाहे त्यो गुम्बा होस्, जेसुकै होस्, धर्मको कुरामा हामी सबै एउटै हो भन्ने मलाई लाग्छ र सबै धर्मले सबै धर्मको रेस्पेक्ट गर्नुपर्छ, एकअर्काको अस्तित्व स्वीकार्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यसैले नै म यो चर्च भिजिट गर्न आएको हो। मैले पछाडि पनि देखाउन गइरहेको छु यो चर्च, बक्लारा स्थित यो ठ्याक्कै नाम चाहिँ थाहा भएन, तर बक्लारा स्थितको चर्च हो। र यो सबसे यहाँको ठुलो चर्च पनि हो। आज सन्डे, यहाँ केही प्रार्थनाहरू चल्दैछ। मान्छेहरू प्रे गर्नको लागि आउने जाने क्रमहरू जारी नै छ। सो मैले सानो भिडियो क्लिप यहाँदेखि गरेँ, जस्ट हजुरहरूलाई देखाउनको लागि। नेपालमा के छ भने एउटा धर्मले अर्को धर्मलाई गाली गर्ने, यताउता होच्याउने यस्तो छ।
यो चाहिँ मलाई बिल्कुल नराम्रो लाग्छ, यो चाहिँ ठिक होइन लाग्छ। हामी सबै मिलेर, सबै धर्मको उद्देश्य एउटै छ, मान्छेलाई एउटा अनुशासनमा राख्ने, मान्छेले सहयोगी भावना, दयाको भाव राख्ने भन्ने नै एउटा सबै धर्मको उद्देश्य हो। तर हामी मान्छेहरू मान्छे मान्छे बिच, एकअर्का बिच कुरा काट्ने, झगडा गर्ने, एकअर्काको अस्तित्व स्वीकार नगर्ने, योहरू छ। यो चाहिँ बिल्कुल मलाई नराम्रो लाग्छ। म हरेक धर्मको सम्मान गर्छु। हिन्दू धर्ममा जन्मिएँ, बौद्धको पञ्चशील पालना गर्छु, चर्च भिजिट गरेको छु, गुम्बा गएको छु, मस्जिद चाहिँ अहिलेसम्म जान पाएको छैन। तर मुस्लिम साथीहरू कति राम्रो राम्रो साथीहरू हुनुहुन्छ मसँग।
Parehas orange siya.
Guys, यसमा चाहिँ कुखुराको अन्डा छ, यसमा चाहिँ एउटा सानो सानो कुखुराको चल्लाहरू पनि हुन्छ। म चाहिँ नखाने, तर हेर्न चाहिँ हेरिरहेको छु। यहाँको स्ट्रिट फुडहरू हो गाइस यो। How much price?
800 only.
All same.
Oh.
800. How much price? How much price? 800.
Oh, husky, gusto mo?
What is the name of this?
Siberian Husky. Wolf.
Siberian?
Husky. Siberian Husky.
Siberian Husky. Like dog.
Yeah, what?
Like dog. Dog.
Big dog. Big dog. Big dog. Wolf, wolf siya, wolf. Makikita mo sa ibang bansa sa mga yelo.
How much price? Price?
10,000 hanggang 8K.
10,000? All are same?
5, 5, 5, 5,500 each.
Anong breed nito?
Husky, boss. Siberian Husky.
Crossbreed? Okay.
Wow, दामी कार, दामी, दामी। दामी कार पनि देख्न पाइयो गाइस, दामी कार है। नेपालमा यसको मूल्य टन्नै छ, तर नेपालमा यो कारै पाउँदैन। आजको घुमाइ पनि रमाइलो भइरहेछ। अब यहाँदेखि स्टारबक गएर त्यहाँको केही खाने कफी, केही खानेकुराहरू खाएर त्यहाँदेखि फेरि अर्को डेस्टिनेसनतिर लागिनेछ। सो गाइज, अहिले भने म हार्बर स्क्वायर आएको छु। यहाँ पछाडि देख्न सकिन्छ यो बोटिङहरू पार्किङ गरेको छ। सँगै यहाँनिर छ स्टारबक। स्टारबकनिर आइसकेको छु। अब केही खानेकुराहरू खाने, मिठो मिठो खाने अनि घरतिर जाने। के भन्नु है, आज छुट्टीको दिन घुम्नु पर्यो एक्लै, कोही छैन, चिलमा चिलमा घुम्दिने हो। Starbuck coffee, Starbuck coffee.
म तपाईँहरूलाई यहाँ ब्याकग्राउन्डको भ्युज पनि देखाउन गइरहेको छु सर र पारामा। हेर्नुहोस् हेर्नुहोस्, इन्जोय लिनुहोस्, तपाईँहरू पनि म सँगसँगै इन्जोय लिनुहोस् है त। ब्याकग्राउन्डमा म ब्याक क्यामेराबाट देखाउन गइरहेको छु गाइस। योभन्दा अगाडि घुमेको ठाउँ डोलोमाइट बिच यहीँ अगाडि पर्छ होइन, डोलोमाइट बिच। त्यसपछि इन्ट्रामुरस यो साइड पर्छ, इन्ट्रामुरस, डोलोमाइट बिच, डोलोमाइट बिच यहीँनिर पर्छ। त्यो ठाउँ हिजो अस्ति नै घुमिसक्यो हामी। आज चाहिँ म यता घुम्न आएको छु। अनि यो नेपाल राष्ट्र ब्याङ्क भने जस्तै फिलिपिन्सको रिजर्भ ब्याङ्क, रिजर्भ ब्याङ्क। अनि यता स्टारबक्स कफी। गाइस म चाहिँ थाकिसकेँ, वेट गर्दा गर्दा म चाहिँ थाकिसकेँ। एक वान कप कफीको लागि 10 मिनट्स वेट, 10 मिनट काउन्टरमा वेट, 15 मिनट बनाउँदै बनाउँदै गर्दा वेट, वेट गर्दा गर्दा बसिरहेको छु यहीँ। अब एकछिनमा पाउँछ होला, लिएर निस्किने। अनि बाहिरको चिसो चिसो हावा खाँदै आज फेरि कुल छ कि यहाँको वातावरण कुल छ। भित्र चाहिँ बस्न पनि ठाउँ छैन र बाहिर बसेर बाहिर चिसो चिसो हावा खाँदै बाहिर बस्छु, बाहिर नै खान्छु। अब आउँदैछ, रेडी हुँदैछ, अनि त्यसपछि म लिएर जान्छु। पाउन सक्छौँ हामीले विभिन्न आइटमहरू यहाँ। बाहिर बसेर खान्छु भनेको त पानी पर्न लागेको छ गाइस। बाहिर चाहिँ पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ। अब यहीँनिर उभिएर हानिदिने हो। बाहिर चाहिँ चिसो मौसम छ, चिसो चिसो पानी परिरहेको छ बाहिर चाहिँ। बाहिर चाहिँ पानी परिरहेको छ। अनि चिसो मौसममा चिसो चिसो खाँदै होइन। सो गाइज अब चाहिँ हार्बर स्क्वायरबाट म निस्किसकेको छु। बस्दा बस्दा है रात पनि परिसकेको छ। अब निस्केर रुमतिर जानुपर्छ र बाटोमा जाँदै गर्दाखेरिको दृश्य म फेरि देखाउने छु यहाँहरूलाई। यहाँदेखि म निस्किसकेँ है त गाइज। ल चाहिँ म ट्रेन मार्फत रुम जान लागेको। अनि मलाई एउटा कार्ड दिएको छ कि यहाँ के लेखेको छ एकचोटि हेर्नुहोस् त। यहाँ लेखेको छ सिङ्गल जर्नी टिकट। सिङ्गल मतलब यो सिङ्गलको लागि छुट्टै कार्ड दिने रहेछ। सो गाह्रो भयो मलाई, साथी चाहियो। अनि पछाडि ग्रिन सिग्नल पनि छ, अरूको लागि रेड छ, अनि कपल जर्नी छ, अरूको लागि कपाल जर्नी छ, मेरो लागि सिङ्गल जर्नी भनेर छ। अनि अरूको लागि रेड छ, मेरो लागि ग्रिन सिग्नल छ। यसको मतलब म खाली छु, म सिङ्गल छु। प्लिज सम्पर्क गर्नु होला है त।
फोन गर्नु पर्दैन, बटन दबाए।